तिब्र गतिमा अघि बढेको सडक विस्तारको काम काठमाडौंका निश्चित स्थानमा अनपेक्षित रूपमा अड्किएको छ। केही कुटनीतिक नियोगले सडक विस्तारमा सहयोग नगर्दा सवारी साधन र यात्रुहरुले त सास्ती बेहोर्नु परेको छ नै, सहरको सुन्दरता पनि बिगारेको छ।
यो बालुवाटारमा पैदल यात्रुका लागि बनाइएको फुटपाथ हो, तर यो फुटपाथ सिधै चिनिया दूतावासको पर्खालमा गएर ठोकिन्छ। यस्तै बालुवाटारमै अवस्थित रुसी दूतावास अगाडि त झन फुटपाथ नै छैन। 2033 सालमा बनाएको मापदण्ड कार्यान्वयन गर्दै सडक मिचेका र मापदण्ड पुरा नगरी बनाएका नागरिकका घर पर्खाल काठमाडौँ उपत्यका विकास प्राधिकरणले भत्काएर सडक फराकिलो बनायो। तर 33 सालपछि बनेका यी कूटनीतिक नियोगहरूले न सडक विस्तारमा सघाउन आफै जग्गा छाडिदिए, न त सरकारको आग्रहलाई नै माने।
यो रसियन राजदूतावासले त पटक्कै टेर पिछरै लगाएन। चिनिया राजदूतावासमा प्रथम सेक्रेटरीसँग गएर मैले भेटेर सोद्धाखेरि ए भइरस चल्छ भने।
कुरा चिनिया र रुसी दूतावासको मात्र होइन, नेपालको विकास र सुशासनमा सहयोग गर्ने प्रमुख दात्री राष्ट्र अमेरिका, जापान र जर्मनीका दूतावासले समेत राजधानीको पूर्वाधार विकासमा साथ दिएनन्। घर तथा पर्खाल बनाउँदा निश्चित जग्गा खाली छाड्नुपर्ने सरकारी मापदण्ड छ। यी कुनै पनि नियोगले कम्तीमा 7 मिटर सडकतर्फ खाली छोड्नुपर्ने मापदण्डको पालना गरेका छैनन्।
अमेरिकन एम्बेसीले 55 करोडभन्दा माथि नेपाली रुपियाँ हाम्रो नोक्सान हुन्छ, क्षतिपूर्ति दियो भने विचार गर्छौँ सम्मको कुरा राजदूतले त्यतिखेर भन्नुभयो। सबै मौखिक कुराहरू हुन् यी चाहिँ। धेरैपल्ट प्रधानमन्त्री कार्यालयमा मिटिङ भयो, मुख्य सचिवकोमा, प्रधानमन्त्रीज्यूकोमा पनि पहल गर्ने, रिक्वेस्ट गर्ने भन्ने भयो। यो चाहिँ अन्तिम टुङ्गो अहिलेसम्म लागेको छैन। त्यसले गर्दाखेरि त्यहाँ बाटो साँघुरो छ, फुटपाथ छैन, अवरोध छ, मान्छेलाई असजिलो भइरहेको छ। स्वयं एम्बेसीलाई नै असजिलो भएको हुनुपर्छ।
अमेरिकी र जापानी दूतावासले 18 मिटर बाटोमा 3 मिटर ओगटेका छन्। यी दूतावास अगाडि आइपुगेपछि बाटो साँगुरिएर 15 मिटरको हुन्छ। त्यस्तै 14 मिटर बाटोमध्ये 2.5 मिटर बाटो रुसी दूतावास परिसरभित्र पर्छ। जर्मन दूतावासले 11 मिटर बाटोमा 2 मिटर र चिनिया दूतावासले 14 मिटर बाटोमा 1.5 मिटर जमिन नछाडेकाले सडक साँगुरिएको छ। जावलाखेल एकान्त कुनामा स्विस राजदूतावासले मात्रै सडक विस्तारका लागि जग्गा छाडेर उदारता देखाएको छ। दूतावासहरूले बाटो विस्तारमा सघाउनुको साटो प्राधिकरणसँगको कुराकानीका दौरान भियना अभिसन्धिलाई देखाउने गरेका छन्। सन् 1961मा भएको भियना कन्भेन्सन अफ डिप्लोमेटिक रिलेसनको धारा 22 अनुसार कुनै पनि मुलुकले उसको देशमा रहेका अरू मुलुकको कूटनीतिक नियोगको सम्पत्तिको रक्षा गर्नुपर्छ। त्यो सम्पत्तिमा अतिक्रमण गर्न पाउँदैन। तर त्यही अभिसन्धिको धारा 41मा दूतावासहरूले आफू रहेको देशको कानुनको पालना र सम्मान गर्नु पनि कर्तव्य हुन्छ।
उनीहरूको पनि केही दायित्व र जिम्मेवारीहरू त्यही सन्धिमा लेखिएको छ, जस अन्तर्गत सम्बन्धित देशको कानुन र नियमको पालन गर्नुपर्ने भन्ने व्यवस्था गरे हुनाले हाम्रो कानुन अनुसार उनीहरूले त्यहाँबाट हट्नुपर्छ। म हट्दिनँ उनीहरू भन्न पाउँदैन। खालि कुरा के मात्रै हो भने अब डिप्लोमेटिक च्यानल प्रयोग गरेर उनीहरूलाई हटाउने कि मुद्दा गरेर हटाउने भन्ने कुराको निर्णय चाहिँ नेपाल सरकारले लिनुपर्छ।
कूटनीतिक नियोगहरूका कारण अशोभनीय हुन पुगेको सडक विस्तारको काम सम्पन्न गर्न सरकारले चाँडोभन्दा चाँडो कूटनीतिक पहल थाल्नु जरुरी छ र कूटनीतिक नियोगहरूले पनि यो वा त्यो बहाना बनाएर असहयोग गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।